नमस्कार, जय श्रमिक, जय गोर्खा। हामी अहिले चौरस्ताको यो पेभिलियनमा बसेर 24 घन्टाको अनसन गरिरहेको अवस्था, जसमा चाहिँ हामी अहिले 6 बजिसक्यो होइन, लगभग 6 बजिसक्यो। अनि यहाँ हाम्रो दिदीबहिनीहरू सबैजना हुनुहुन्छ। अनि चौरस्ताको अवस्था चाहिँ पुरा हावाहरू चलिरहेको छ। यसरी हामीले आगो ताप्दै आफ्नो जुन चाहिँ कर्तव्य पथ छ त्यसमा अगाडि बढिरहेका छौँ। र बङ्गाल सरकारले जुन चाहिँ हामीहरूमाथि गरेको कुटनीति, 5% जमिन, 5 डेसिमल जमिन ल्यान्डलेस लेबर्सको लागि, अनि जुन चाहिँ 30% जमिन चाहिँ टी टुरिज्म अलाइड सर्भिसेसलाई दिनुभएको छ, त्यसको विरुद्धमा त्यसलाई वापस फिर्ता लिने माग गर्दै आज हामी यहाँनिर सबैजना बसिरहेका छौँ। र यस्तो प्रकारले चलिरहेको छ हाम्रो अनसन। यसरी हाम्रो भाइ, उहाँ भाइ हाम्रो मर्माबाट, यहाँ भाइ हाम्रो पानीघट्टाबाट। चौरास्ता चाहिँ एकदमै जाडो छ, हावा चलिरहेको छ। र आज यहाँनिर हामी बसिरहेको छौँ अहिले। यहाँ हाम्रो दिदीबहिनीहरू अलग अलग कमानबाट, यहाँ पुटुङको दिदीहरू, यहाँ मर्माको झाँसीकी रानी पनि छ हामीसँग। यहाँ हाम्रो दिदी, हाम्रो आदरणीय वर्किङ प्रेसिडेन्ट मुन्ना सुब्बा, यहाँनिर सबैजना यहाँनिर यसरी बसेर आफ्नो कर्तव्य पथमा यसरी हामीले दाउराहरू जुगाड गऱ्यौँ। कसैले हामीलाई यस्तो प्रकारले हाम्रो कोभिड भाइले हामीलाई कोइला म्यानेज गरिदिनु भयो र अङ्गेठी, कोइला र अङ्गेठी यसरी म्यानेज गरिदिनु भयो। अनि यहाँबाट चाहिँ पुरा हावा आउँदो रहेछ, तर केही पनि छैन। अहिले हामी 24 घन्टाको लागि मात्र गरिरहेको छौँ र आउनेवाला समयमा परिस्थिति स्थिति हेर्दाखेरि धेरै अरू समय पनि लाग्न सक्छ। अघि हामीले र अहिले यति डरलाग्दो चिसो छ चौरास्तामा। र अब हामी आज हाम्रो समय चाहिँ त्यो अनसनको अलिक छिटो, तर हाम्रो साथीहरू डुवर्सको साथीहरू आइपुग्दा, अन्य अन्य जग्गाको साथीहरू आइपुग्दा, किनभने आज पुलिसले बहुतै ज्यादा नाका चेकिङहरू गरिरहेको थियो, नाका चेकिङ गरेर हेरेसमेन्ट गरिरहेको थियो। डुवर्सकोबाट आउनेहरूलाई त झन् एक एकजनालाई निकाल्दै प्रशासनले, किनभने उनीहरूले चाहँदैन थियो कि हामी यहाँ बसेर अनसन गरोस्, हामी सरकारको खिलाफ बोलोस्। यहाँनिरको हामीलाई सबैलाई परिस्थिति थाहा नै छ। र आज म पनि आज बिहान 4 बजी चाहिँ दार्जिलिङ आइपुगेको हो। 4 बजे चाहिँ दार्जिलिङ यहाँ बिहान स्टार्ट गरेर यहाँ बिहान आइपुगेको हो। अनि यस्तो प्रकारले आज ढिलो हुँदाखेरि हामी त बिहान बिहानै आयौँ, तर डुवर्सहरूबाट आउनेहरू ढिलो हुँदाखेरि चाहिँ हाम्रो अनसन लगभग 1 बजी चाहिँ सुरु गरियो। र 1 बजीदेखिको यता चाहिँ हाम्रो अनसनमा सबैजनाले केही खानुभएको छैन र यसरी बसिरहनु भएको छ हाम्रो दिदीबहिनीहरू। र हामीलाई केही हुन्छ कि, हाम्रो परिस्थिति बदलाउ हुन्छ कि, परिस्थितिमा फरक पर्छ कि भनेर आज हामी यहाँनिर बसेका छौँ। हाम्रो भाइहरू टिस्टा भ्यालीबाट पनि आएर बस्नु भएको छ, मिरिकबाट पनि आएर यहाँ बस्नु भएको छ र अन्य अन्य जग्गाबाट आउनेहरू पनि यहाँनिर बस्नुभएको थियो। तर अहिले बेलुकाको समयमा जाँदाखेरि चाहिँ हुँदाखेरि उहाँहरू जानुभयो र फाइनली हामी यहाँनिर 20-25 जना चाहिँ आज बेलुका ओभरनाइट अनसन बसेर भोलि बिहान 12 बजी चाहिँ हाम्रो सकिन्छ। त्यस पश्चातमा हामी यो जुन चाहिँ नोटिफिकेसन छ सर, त्यो ग्याजेट छ, त्यसलाई हामीले जलाइदिन्छौँ।
हाम्रो अनसन तोडेको बादमा अनि हामी कतिपय प्रणहरू लिएर अनि फ्युचरको कोर्स अफ एक्सन कसरी गर्ने यसतर्फ लाग्नेछौँ। र सबै जग्गातिरबाट हामीलाई हेरिरहनु हुने, सबै जग्गातिरबाट हामीलाई हेरिरहनु हुने, श्रमिकहरूलाई माया गर्नुहुने, आफ्नो भूभागलाई माया गर्ने, सबैजनाले चाहिँ यसलाई हामीलाई सपोर्ट गरिदिनुहोस्। अनि आउनेवाला समयमा भू आन्दोलनहरू हुन्छ, भूमिको लागि भू आन्दोलनै हामीले गर्नुपर्ने रहेछ। र त्यसको आज सुरुवात चाहिँ यहाँ चौरस्ता, दार्जिलिङको चौरस्ता यहाँनिर होइन, यहाँबाट हाम्रो भएको छ। चौरस्ताको बेलुकाको स्थिति, अब मान्छेहरू बिस्तारै बिस्तारै गरेर आफ्नो घरतर्फ लागिसकेका छन् र हामी चाहिँ यहीँ नै रातभरि बसेर, चाहे हावा आओस्, पानी आओस्, पसिना परोस्, हिउँ परोस्, हामी यहाँ नै दृढ भएर बस्नेछौँ। र म एउटा कुरा अझै भन्छु, कसैलाई पनि च्यालेन्ज गर्नु, तर छोरी चेली र एउटा आमालाई चाहिँ कसैले पनि कहिले पनि च्यालेन्ज नगर्नु। अनि जो चाहिँ सत्यले हमेसा लडिरहेको छ नि, सत्यको जित हमेसा नै हुन्छ। र आज हामीले कुनै पनि झन्डालाई नसमातेर भारतको झन्डालाई अघि राखेर महात्मा गान्धीजीको फोटोलाई सजाएर यसरी हामीले हाम्रो अनसन सुरु गऱ्यौँ। र एक्जामलाई मध्यनजर राखेर हामीले माइक चलाएनौँ, यहाँबाट भाषण गरिएन, यो साङ्केतिक हो। हामीले यहाँबाट बसेर हाम्रो मिडिया मार्फत बोलेर अनि हाम्रो इस्युजहरू बताएर चाहिँ हामी यस प्रकारले बसिरहेका छौँ। नमस्कार, जय श्रमिक, जय गोर्खा। हामी अहिले चौरस्ताको यो पेभेलियनमा बसेर 24 घन्टाको अनसन गरिरहेको अवस्था, जसमा चाहिँ हामी अहिले 6 बजिसक्यो, लगभग 6 बजिसक्यो। अनि यहाँ हाम्रो दिदीबहिनीहरू सबैजना हुनुहुन्छ। अनि चौरस्ताको अवस्था चाहिँ पुरा हावाहरू चलिरहेको छ। यसरी हामीले आगो ताप्दै आफ्नो जुन चाहिँ कर्तव्य पथ छ त्यसमा अगाडि बढिरहेका छौँ। र बङ्गाल सरकारले जुन चाहिँ हामीहरूमाथि गरेको कुटनीति 5% जमिन, 5 डेसिमल जमिन ल्यान्डलेस लेबर्सको लागि, अनि जुन चाहिँ 30% जमिन चाहिँ टी टुरिज्म अलाइड सर्भिसेसलाई दिनुभएको छ, त्यसको विरुद्धमा त्यसलाई वापस फिर्ता लिने माग गर्दै आज हामी यहाँनिर सबैजना बसिरहेका छौँ। र यस्तो प्रकारले चलिरहेको छ हाम्रो अनसन। यसरी हाम्रो भाइ, उहाँ भाइ हाम्रो मर्माबाट, यहाँ भाइ हाम्रो पानीघट्टाबाट। चौरस्ता चाहिँ एकदमै जाडो छ, हावा चलिरहेको छ। र आज यहाँनिर हामी बसिरहेको छौँ अहिले। यहाँ हाम्रो दिदीबहिनीहरू अलग अलग कमानबाट, यहाँ पुटुङको दिदीहरू, यहाँ मर्माको झाँसीकी रानी पनि छ हामीसँग। यहाँ हाम्रो दिदी, हाम्रो आदरणीय वर्किङ प्रेसिडेन्ट मुन्ना सुब्बा, यहाँनिर सबैजना यहाँनिर यसरी बसेर आफ्नो कर्तव्य पथमा यसरी हामीले दाउराहरू जुगाड गऱ्यौँ। कसैले हामीलाई यस्तो प्रकारले हाम्रो कोभिड भाइले हामीलाई कोइला म्यानेज गरिदिनु भयो र अङ्गेठी, कोइला र अङ्गेठी यसरी म्यानेज गरिदिनु भयो।
अनि यहाँबाट चाहिँ पुरा हावा आउँदो रहेछ, तर केही पनि छैन। अहिले हामी 24 घन्टाको लागि मात्र गरिरहेको छौँ र आउनेवाला समयमा परिस्थिति स्थिति हेर्दाखेरि धेरै अरू समय पनि लाग्न सक्छ। अघि हामीले र अहिले यति डरलाग्दो चिसो छ चौरास्तामा। र अब हामी आज हाम्रो समय चाहिँ त्यो अनसनको अलिक छिटो, तर हाम्रो साथीहरू डुवर्सको साथीहरू आइपुग्दा, अन्य अन्य जग्गाको साथीहरू आइपुग्दा, किनभने आज पुलिसले बहुतै ज्यादा नाका चेकिङहरू गरिरहेको थियो। नाका चेकिङ गरेर हेरेसमेन्ट गरिरहेको थियो। डुवर्सकोबाट आउनेहरूलाई त झन् एक एकजनालाई निकाल्दै प्रशासनले, किनभने उनीहरूले चाहँदैन थियो कि हामी यहाँ बसेर अनसन गरोस्, हामी सरकारको खिलाफ बोलोस्। यहाँनिरको हामीलाई सबैलाई परिस्थिति थाहा नै छ। र आज म पनि आज बिहान 4 बजी चाहिँ दार्जिलिङ आइपुगेको हो। 4 बजे चाहिँ दार्जिलिङ यहाँ बिहान स्टार्ट गरेर यहाँ बिहान आइपुगेको हो। अनि यस्तो प्रकारले आज ढिलो हुँदाखेरि हामी त बिहान बिहानै आयौँ, तर डुवर्सहरूबाट आउनेहरू ढिलो हुँदाखेरि चाहिँ हाम्रो अनसन लगभग 1 बजी चाहिँ सुरु गरियो। र 1 बजीदेखिको यता चाहिँ हाम्रो अनसनमा सबैजनाले केही खानुभएको छैन र यसरी बसिरहनु भएको छ हाम्रो दिदीबहिनीहरू। र हामीलाई केही हुन्छ कि हाम्रो परिस्थिति बदलाव हुन्छ कि परिस्थितिमा फरक पर्छ कि भनेर आज हामी यहाँनिर बसेका छौँ। हाम्रो भाइहरू टिस्टा भ्यालीबाट पनि आएर बस्नु भएको छ, मिरिकबाट पनि आएर यहाँ बस्नु भएको छ र अन्य अन्य जग्गाबाट आउनेहरू पनि यहाँनिर बस्नुभएको थियो। तर अहिले बेलुकाको समयमा जाँदाखेरि चाहिँ हुँदाखेरि उहाँहरू जानुभयो र फाइनली हामी यहाँनिर 20-25 जना चाहिँ आज बेलुका ओभरनाइट अनसन बसेर भोलि बिहान 12 बजी चाहिँ हाम्रो सकिन्छ। त्यस पश्चातमा हामी यो जुन चाहिँ नोटिफिकेसन छ सर, त्यो ग्याजेट छ, त्यसलाई हामीले जलाइदिन्छौँ हाम्रो अनसन तोडेको बादमा। अनि हामी कतिपय प्रणहरू लिएर अनि फ्युचरको कोर्स अफ एक्सन कसरी गर्ने त्यसतर्फ लाग्नेछौँ। र सबै जग्गातिरबाट हामीलाई हेरिरहनु हुने, सबै जग्गातिरबाट हामीलाई हेरिरहनु हुने, श्रमिकहरूलाई माया गर्नुहुने, आफ्नो भूभागलाई माया गर्ने, आफ्नो भूभागलाई माया गर्ने सबैजनाले चाहिँ यसलाई हामीलाई सपोर्ट गरिदिनुहोस्। अनि आउनेवाला समयमा भू आन्दोलनहरू हुन्छ, भूमिको लागि भू आन्दोलनै हामीले गर्नुपर्ने रहेछ। र त्यसको आज सुरुवात चाहिँ यहाँ चौरास्ता, दार्जिलिङको चौरास्ता यहाँनिर होइन, यहाँबाट हाम्रो भएको छ। चौरास्ताको बेलुकाको स्थिति, अब मान्छेहरू बिस्तारै बिस्तारै गरेर आफ्नो घरतर्फ लागिसकेका छन् र हामी चाहिँ यहीँ नै रातभरि बसेर, चाहे हावा आओस् पानी आओस्, पसिना परोस् हिउँ परोस्, हामी यहाँ नै दृढ भएर बस्नेछौँ। र म एउटा कुरा अझै भन्छु, कसैलाई पनि च्यालेन्ज गर्नु, तर छोरी चेली र एउटा आमालाई चाहिँ कसैले पनि कहिले पनि च्यालेन्ज नगर्नु। अनि जो चाहिँ सत्यले हमेसा लडिरहेको छ नि, सत्यको जित हमेसा नै हुन्छ। र आज हामीले कुनै पनि झन्डालाई नसमातेर भारतको झन्डालाई अघि राखेर महात्मा गान्धीजीको फोटोलाई सजाएर यसरी हामीले हाम्रो अनसन सुरु गऱ्यौँ। र एक्जामलाई मध्यनजर राखेर हामीले माइक चलाएनौँ, यहाँबाट भाषण गरिएन, यो साङ्केतिक हो। हामीले यहाँबाट बसेर हाम्रो मिडिया मार्फत बोलेर अनि हाम्रो इस्युजहरू बताएर चाहिँ हामी यस प्रकारले बसिरहेको छौँ। नमस्कार, जय श्रमिक, जय गोर्खा। हामी अहिले चौरस्ताको यो पेभेलियनमा बसेर 24 घन्टाको अनसन गरिरहेको अवस्था, जसमा चाहिँ हामी अहिले 6 बजिसक्यो होइन, लगभग 6 बजिसक्यो। अनि यहाँ हाम्रो दिदीबहिनीहरू सबैजना हुनुहुन्छ। अनि चौरास्ताको अवस्था चाहिँ पुरा हावाहरू चलिरहेको छ। यसरी हामीले आगो ताप्दै आफ्नो जुन चाहिँ कर्तव्य पथ छ त्यसमा अगाडि बढिरहेका छौँ। र बङ्गाल सरकारले जुन चाहिँ हामीहरूमाथि गरेको कुटनीति 5% जमिन, 5 डेसिमल जमिन ल्यान्डलेस लेबर्सको लागि, अनि जुन चाहिँ 30% जमिन चाहिँ टी टुरिज्म अलाइड सर्भिसेसलाई दिनुभएको छ, त्यसको विरुद्धमा त्यसलाई वापस फिर्ता लिने माग गर्दै आज हामी यहाँनिर सबैजना बसिरहेका छौँ। र यस्तो प्रकारले चलिरहेको छ हाम्रो अनसन। यसरी हाम्रो भाइ, उहाँ भाइ हाम्रो मर्माबाट, यहाँ भाइ हाम्रो पानीघट्टाबाट। चौरास्ता चाहिँ एकदमै जाडो छ, हावा चलिरहेको छ। र आज यहाँनिर हामी बसिरहेको छौँ अहिले। यहाँ हाम्रो दिदीबहिनीहरू अलग अलग कमानबाट, यहाँ पुटुङको दिदीहरू, यहाँ मर्माको झाँसीकी रानी पनि छ हामीसँग। यहाँ हाम्रो दिदी, हाम्रो आदरणीय वर्किङ प्रेसिडेन्ट मुन्ना सुब्बा, यहाँनिर सबैजना यहाँनिर यसरी बसेर आफ्नो कर्तव्य पथमा यसरी हामीले दाउराहरू जुगाड गऱ्यौँ। कसैले हामीलाई यस्तो प्रकारले हाम्रो कोभिड भाइले हामीलाई कोइला म्यानेज गरिदिनु भयो र अङ्गेठी, कोइला र अङ्गेठी यसरी म्यानेज गरिदिनु भयो। अनि यहाँबाट चाहिँ पुरा हावा आउँदो रहेछ, तर केही पनि छैन। अहिले हामी 24 घन्टाको लागि मात्र गरिरहेको छौँ र आउनेवाला समयमा परिस्थिति स्थिति हेर्दाखेरि धेरै अरू समय पनि लाग्न सक्छ। अघि हामीले र अहिले यति डरलाग्दो चिसो छ चौरास्तामा। र अब हामी आज हाम्रो समय चाहिँ त्यो अनसनको अलिक छिटो, तर हाम्रो साथीहरू डुवर्सको साथीहरू आइपुग्दा, अन्य अन्य जग्गाको साथीहरू आइपुग्दा, किनभने आज पुलिसले बहुतै ज्यादा नाका चेकिङहरू गरिरहेको थियो। नाका चेकिङ गरेर हेरेसमेन्ट गरिरहेको थियो। डुवर्सकोबाट आउनेहरूलाई त झन् एक एकजनालाई निकाल्दै प्रशासनले, किनभने उनीहरूले चाहँदैन थियो कि हामी यहाँ बसेर अनसन गरोस्, हामी सरकारको खिलाफ बोलोस्। यहाँनिरको हामीलाई सबैलाई परिस्थिति थाहा नै छ। र आज म पनि आज बिहान 4 बजी चाहिँ दार्जिलिङ आइपुगेको हो। 4 बजे चाहिँ दार्जिलिङ यहाँ बिहान स्टार्ट गरेर यहाँ बिहान आइपुगेको हो। अनि यस्तो प्रकारले आज ढिलो हुँदाखेरि हामी त बिहान बिहानै आयौँ, तर डुवर्सहरूबाट आउनेहरू ढिलो हुँदाखेरि चाहिँ हाम्रो अनसन लगभग 1 बजी चाहिँ सुरु गरियो। र 1 बजीदेखिको यता चाहिँ हाम्रो अनसनमा सबैजनाले केही खानुभएको छैन र यसरी बसिरहनु भएको छ हाम्रो दिदीबहिनीहरू। र हामीलाई केही हुन्छ कि, हाम्रो परिस्थिति बदलाउ हुन्छ कि, परिस्थितिमा फरक पर्छ कि भनेर आज हामी यहाँनिर बसेका छौँ। हाम्रो भाइहरू टिस्टा भ्यालीबाट पनि आएर बस्नु भएको छ, मिरिकबाट पनि आएर यहाँ बस्नु भएको छ र अन्य अन्य जग्गाबाट आउनेहरू पनि यहाँनिर बस्नुभएको थियो। तर अहिले बेलुकाको समयमा जाँदाखेरि चाहिँ हुँदाखेरि उहाँहरू जानुभयो र फाइनली हामी यहाँनिर 20-25 जना चाहिँ आज बेलुका ओभरनाइट अनसन बसेर भोलि बिहान 12 बजी चाहिँ हाम्रो सकिन्छ। त्यस पश्चातमा हामी यो जुन चाहिँ नोटिफिकेसन छ, सर, त्यो ग्याजेट छ, त्यसलाई हामीले जलाइदिन्छौँ हाम्रो अनसन तोडेको बादमा। अनि हामी कतिपय प्रणहरू लिएर अनि फ्युचरको कोर्स अफ एक्सन कसरी गर्ने यसतर्फ लाग्नेछौँ। र सबै जग्गातिरबाट हामीलाई हेरिरहनु हुने, सबै जग्गातिरबाट हामीलाई हेरिरहनु हुने, श्रमिकहरूलाई माया गर्नुहुने, आफ्नो भूभागलाई माया गर्ने, सबैजनाले चाहिँ यसलाई हामीलाई सपोर्ट गरिदिनुहोस्। अनि आउनेवाला समयमा भू आन्दोलनहरू हुन्छ, भूमिको लागि भू आन्दोलनै हामीले गर्नुपर्ने रहेछ। र त्यसको आज सुरुवात चाहिँ यहाँ चौरस्ता, दार्जिलिङको चौरस्ता यहाँनिर होइन, यहाँबाट हाम्रो भएको छ। चौरस्ताको बेलुकाको स्थिति, अब मान्छेहरू बिस्तारै बिस्तारै गरेर आफ्नो घरतर्फ लागिसकेका छन् र हामी चाहिँ यहीँ नै रातभरि बसेर, चाहे हावा आओस्, पानी आओस्, पसिना परोस्, हिउँ परोस्, हामी यहाँ नै दृढ भएर बस्नेछौँ। र म एउटा कुरा अझै भन्छु, कसैलाई पनि च्यालेन्ज गर्नु, तर छोरी चेली र एउटा आमालाई चाहिँ कसैले पनि कहिले पनि च्यालेन्ज नगर्नु। अनि जो चाहिँ सत्यले हमेसा लडिरहेको छ नि, सत्यको जित हमेसा नै हुन्छ। र आज हामीले कुनै पनि झन्डालाई नसमातेर भारतको झन्डालाई अघि राखेर महात्मा गान्धीजीको फोटोलाई सजाएर यसरी हामीले हाम्रो अनसन सुरु गऱ्यौँ। र एक्जामलाई मध्यनजर राखेर हामीले माइक चलाएनौँ, यहाँबाट भाषण गरिएन, यो साङ्केतिक हो। हामीले यहाँबाट बसेर हाम्रो मिडिया मार्फत बोलेर अनि हाम्रो इस्युजहरू बताएर चाहिँ हामी यस प्रकारले बसिरहेको छौँ। नमस्कार, जय श्रमिक, जय गोर्खा। हामी अहिले चौरस्ताको यो पेभेलियनमा बसेर 24 घन्टाको अनसन गरिरहेको अवस्था, जसमा चाहिँ हामी अहिले 6 बजिसक्यो होइन, लगभग 6 बजिसक्यो। अनि यहाँ हाम्रो दिदीबहिनीहरू सबैजना हुनुहुन्छ। अनि चौरस्ताको अवस्था चाहिँ पुरा हावाहरू चलिरहेको छ। यसरी हामीले आगो ताप्दै आफ्नो जुन चाहिँ कर्तव्य पथ छ त्यसमा अगाडि बढिरहेको छौँ। र बङ्गाल सरकारले जुन चाहिँ हामीहरूमाथि गरेको कूटनीति, 5% जमिन, 5 डेसिमल जमिन ल्यान्डलेस लेबर्सको लागि, अनि जुन चाहिँ 30% जमिन चाहिँ टी टुरिज्म अलाइड सर्भिसेसलाई दिनुभएको छ, त्यसको विरुद्धमा त्यसलाई वापस फिर्ता लिने माग गर्दै आज हामी यहाँनिर सबैजना बसिरहेका छौँ। र यस्तो प्रकारले चलिरहेको छ हाम्रो अनसन। यसरी हाम्रो भाइ, उहाँ भाइ हाम्रो मर्माबाट, यहाँ भाइ हाम्रो पानीघट्टाबाट। चौरस्ता चाहिँ एकदमै जाडो छ, हावा चलिरहेको छ। र आज यहाँनिर हामी बसिरहेको छौँ अहिले। यहाँ हाम्रो दिदीबहिनीहरू अलग अलग कमानबाट, यहाँ पुटुङको दिदीहरू, यहाँ मर्माको झाँसीकी रानी पनि छ हामीसँग। यहाँ हाम्रो दिदी, हाम्रो आदरणीय वर्किङ प्रेसिडेन्ट मुन्ना सुब्बा, यहाँनिर सबैजना यहाँनिर यसरी बसेर आफ्नो कर्तव्य पथमा यसरी हामीले दाउराहरू जुगाड गऱ्यौँ। कसैले हामीलाई यस्तो प्रकारले हाम्रो कोभिड भाइले हामीलाई कोइला म्यानेज गरिदिनु भयो र अङ्गेठी, कोइला र अङ्गेठी यसरी म्यानेज गरिदिनु भयो। अनि यहाँबाट चाहिँ पुरा हावा आउँदो रहेछ, तर केही पनि छैन।
अहिले हामी 24 घन्टाको लागि मात्र गरिरहेको छौँ र आउनेवाला समयमा परिस्थिति स्थिति हेर्दाखेरि धेरै अरू समय पनि लाग्न सक्छ। अघि हामीले र अहिले यति डरलाग्दो चिसो छ चौरास्तामा। र अब हामी आज हाम्रो समय चाहिँ त्यो अनसनको अलिक छिटो, तर हाम्रो साथीहरू डुवर्सको साथीहरू आइपुग्दा, अन्य अन्य जग्गाको साथीहरू आइपुग्दा, किनभने आज पुलिसले बहुतै ज्यादा नाका चेकिङहरू गरिरहेको थियो। नाका चेकिङ गरेर हेरेसमेन्ट गरिरहेको थियो। डुवर्सकोबाट आउनेहरूलाई त झन् एक एकजनालाई निकाल्दै प्रशासनले, किनभने उनीहरूले चाहँदैन थियो कि हामी यहाँ बसेर अनसन गरोस्, हामी सरकारको खिलाफ बोलोस्। यहाँनिरको हामीलाई सबैलाई परिस्थिति थाहा नै छ। र आज म पनि आज बिहान 4 बजी चाहिँ दार्जिलिङ आइपुगेको हो। 4 बजे चाहिँ दार्जिलिङ यहाँ बिहान स्टार्ट गरेर यहाँ बिहान आइपुगेको हो। अनि यस्तो प्रकारले आज ढिलो हुँदाखेरि हामी त बिहान बिहानै आयौँ, तर डुवर्सहरूबाट आउनेहरू ढिलो हुँदाखेरि चाहिँ हाम्रो अनसन लगभग 1 बजी चाहिँ सुरु गरियो। र 1 बजीदेखिको यता चाहिँ हाम्रो अनसनमा सबैजनाले केही खानुभएको छैन र यसरी बसिरहनु भएको छ हाम्रो दिदीबहिनीहरू। र हामीलाई केही हुन्छ कि हाम्रो परिस्थिति बदलाव हुन्छ कि परिस्थितिमा फरक पर्छ कि भनेर आज हामी यहाँनिर बसेका छौँ। हाम्रो भाइहरू टिस्टा भ्यालीबाट पनि आएर बस्नु भएको छ, मिरिकबाट पनि आएर यहाँ बस्नु भएको छ र अन्य अन्य जग्गाबाट आउनेहरू पनि यहाँनिर बस्नुभएको थियो। तर अहिले बेलुकाको समयमा जाँदाखेरि चाहिँ हुँदाखेरि उहाँहरू जानुभयो र फाइनली हामी यहाँनिर 20-25 जना चाहिँ आज बेलुका ओभरनाइट अनसन बसेर भोलि बिहान 12 बजी चाहिँ हाम्रो सकिन्छ। त्यस पश्चातमा हामी यो जुन चाहिँ नोटिफिकेसन छ सर, त्यो ग्याजेट छ, त्यसलाई हामीले जलाइदिन्छौँ हाम्रो अनसन तोडेको बादमा। अनि हामी कतिपय प्रणहरू लिएर अनि फ्युचरको कोर्स अफ एक्सन कसरी गर्ने त्यसतर्फ लाग्नेछौँ। र सबै जग्गातिरबाट हामीलाई हेरिरहनु हुने, सबै जग्गातिरबाट हामीलाई हेरिरहनु हुने, श्रमिकहरूलाई माया गर्नुहुने, आफ्नो भूभागलाई माया गर्ने, आफ्नो भूभागलाई माया गर्ने सबैजनाले चाहिँ यसलाई हामीलाई सपोर्ट गरिदिनुहोस्। अनि आउनेवाला समयमा भू आन्दोलनहरू हुन्छ, भूमिको लागि भू आन्दोलनै हामीले गर्नुपर्ने रहेछ। र त्यसको आज सुरुवात चाहिँ यहाँ चौरास्ता, दार्जिलिङको चौरास्ता यहाँनिर होइन, यहाँबाट हाम्रो भएको छ। चौरास्ताको बेलुकाको स्थिति, अब मान्छेहरू बिस्तारै बिस्तारै गरेर आफ्नो घरतर्फ लागिसकेका छन् र हामी चाहिँ यहीँ नै रातभरि बसेर, चाहे हावा आओस्, पानी आओस्, पसिना परोस्, हिउँ परोस्, हामी यहाँ नै दृढ भएर बस्नेछौँ। र म एउटा कुरा अझै भन्छु, कसैलाई पनि च्यालेन्ज गर्नु, तर छोरी चेली र एउटा आमालाई चाहिँ कसैले पनि कहिले पनि च्यालेन्ज नगर्नु। अनि जो चाहिँ सत्यले हमेसा लडिरहेको छ नि, सत्यको जित हमेसा नै हुन्छ। र आज हामीले कुनै पनि झन्डालाई नसमातेर भारतको झन्डालाई अघि राखेर महात्मा गान्धीजीको फोटोलाई सजाएर यसरी हामीले हाम्रो अनसन सुरु गऱ्यौँ। र एक्जामलाई मध्यनजर राखेर हामीले माइक चलाएनौँ, यहाँबाट भाषण गरिएन, यो साङ्केतिक हो। हामीले यहाँबाट बसेर हाम्रो मिडिया मार्फत बोलेर अनि हाम्रो इस्युजहरू बताएर चाहिँ हामी यस प्रकारले बसिरहेका छौँ। नमस्कार, जय श्रमिक, जय गोर्खा। हामी अहिले चौरस्ताको यो पेभेलियनमा बसेर 24 घन्टाको अनसन गरिरहेको अवस्था, जसमा चाहिँ हामी अहिले 6 बजिसक्यो, लगभग 6 बजिसक्यो। अनि यहाँ हाम्रो दिदीबहिनीहरू सबैजना हुनुहुन्छ। अनि चौरास्ताको अवस्था चाहिँ पुरा हावाहरू चलिरहेको छ। यसरी हामीले आगो ताप्दै आफ्नो जुन चाहिँ कर्तव्य पथ छ त्यसमा अगाडि बढिरहेका छौँ। र बङ्गाल सरकारले जुन चाहिँ हामीहरूमाथि गरेको कुटनीति 5% जमिन, 5 डेसिमल जमिन ल्यान्डलेस लेबर्सको लागि, अनि जुन चाहिँ 30% जमिन चाहिँ टी टुरिज्म अलाइड सर्भिसेसलाई दिनुभएको छ, त्यसको विरुद्धमा त्यसलाई वापस फिर्ता लिने माग गर्दै आज हामी यहाँनिर सबैजना बसिरहेका छौँ। र यस्तो प्रकारले चलिरहेको छ हाम्रो अनसन। यसरी हाम्रो भाइ, उहाँ भाइ हाम्रो मर्माबाट, यहाँ भाइ हाम्रो पानीघट्टाबाट। चौरास्ता चाहिँ एकदमै जाडो छ, हावा चलिरहेको छ। र आज यहाँनिर हामी बसिरहेको छौँ अहिले। यहाँ हाम्रो दिदीबहिनीहरू अलग अलग कमानबाट, यहाँ पुटुङको दिदीहरू, यहाँ मर्माको झाँसीकी रानी पनि छ हामीसँग। यहाँ हाम्रो दिदी, हाम्रो आदरणीय वर्किङ प्रेसिडेन्ट मुन्ना सुब्बा, यहाँनिर सबैजना यहाँनिर यसरी बसेर आफ्नो कर्तव्य पथमा यसरी हामीले दाउराहरू जुगाड गऱ्यौँ। कसैले हामीलाई यस्तो प्रकारले हाम्रो कोभिड भाइले हामीलाई कोइला म्यानेज गरिदिनु भयो र अङ्गेठी, कोइला र अङ्गेठी यसरी म्यानेज गरिदिनु भयो। अनि यहाँबाट चाहिँ पुरा हावा आउँदो रहेछ, तर केही पनि छैन। अहिले हामी 24 घन्टाको लागि मात्र गरिरहेको छौँ र आउनेवाला समयमा परिस्थिति स्थिति हेर्दाखेरि धेरै अरू समय पनि लाग्न सक्छ। अघि हामीले र अहिले यति डरलाग्दो चिसो छ चौरास्तामा। र अब हामी आज हाम्रो समय चाहिँ त्यो अनसनको अलिक छिटो, तर हाम्रो साथीहरू डुवर्सको साथीहरू आइपुग्दा, अन्य अन्य जग्गाको साथीहरू आइपुग्दा, किनभने आज पुलिसले बहुतै ज्यादा नाका चेकिङहरू गरिरहेको थियो। नाका चेकिङ गरेर हेरेसमेन्ट गरिरहेको थियो। डुवर्सकोबाट आउनेहरूलाई त झन् एक एकजनालाई निकाल्दै प्रशासनले, किनभने उनीहरूले चाहँदैन थियो कि हामी यहाँ बसेर अनसन गरोस्, हामी सरकारको खिलाफ बोलोस्। यहाँनिरको हामीलाई सबैलाई परिस्थिति थाहा नै छ। र आज म पनि आज बिहान 4 बजी चाहिँ दार्जिलिङ आइपुगेको हो। 4 बजे चाहिँ दार्जिलिङ यहाँ बिहान स्टार्ट गरेर यहाँ बिहान आइपुगेको हो। अनि यस्तो प्रकारले आज ढिलो हुँदाखेरि हामी त बिहान बिहानै आयौँ, तर डुवर्सहरूबाट आउनेहरू ढिलो हुँदाखेरि चाहिँ हाम्रो अनसन लगभग 1 बजी चाहिँ सुरु गरियो। र 1 बजीदेखिको यता चाहिँ हाम्रो अनसनमा सबैजनाले केही खानुभएको छैन र यसरी बसिरहनु भएको छ हाम्रो दिदीबहिनीहरू। र हामीलाई केही हुन्छ कि, हाम्रो परिस्थिति बदलाउ हुन्छ कि, परिस्थितिमा फरक पर्छ कि भनेर आज हामी यहाँनिर बसेका छौँ। हाम्रो भाइहरू टिस्टा भ्यालीबाट पनि आएर बस्नु भएको छ, मिरिकबाट पनि आएर यहाँ बस्नु भएको छ र अन्य अन्य जग्गाबाट आउनेहरू पनि यहाँनिर बस्नुभएको थियो। तर अहिले बेलुकाको समयमा जाँदाखेरि चाहिँ हुँदाखेरि उहाँहरू जानुभयो र फाइनली हामी यहाँनिर 20-25 जना चाहिँ आज बेलुका ओभरनाइट अनसन बसेर भोलि बिहान 12 बजी चाहिँ हाम्रो सकिन्छ। त्यस पश्चातमा हामी यो जुन चाहिँ नोटिफिकेसन छ सर, त्यो ग्याजेट छ, त्यसलाई हामीले जलाइदिन्छौँ हाम्रो अनसन तोडेको बादमा। अनि हामी कतिपय प्रणहरू लिएर अनि फ्युचरको कोर्स अफ एक्सन कसरी गर्ने त्यसतर्फ लाग्नेछौँ। र सबै जग्गातिरबाट हामीलाई हेरिरहनु हुने, सबै जग्गातिरबाट हामीलाई हेरिरहनु हुने, श्रमिकहरूलाई माया गर्नुहुने, आफ्नो भूभागलाई माया गर्ने, सबैजनाले चाहिँ यसलाई हामीलाई सपोर्ट गरिदिनुहोस्। अनि आउनेवाला समयमा भू आन्दोलनहरू हुन्छ, भूमिको लागि भू आन्दोलनै हामीले गर्नुपर्ने रहेछ। र त्यसको आज सुरुवात चाहिँ यहाँ चौरास्ता, दार्जिलिङको चौरास्ता यहाँनिर होइन, यहाँबाट हाम्रो भएको छ। चौरास्ताको बेलुकाको स्थिति, अब मान्छेहरू बिस्तारै बिस्तारै गरेर आफ्नो घरतर्फ लागिसकेका छन् र हामी चाहिँ यहीँ नै रातभरि बसेर, चाहे हावा आओस्, पानी आओस्, पसिना परोस्, हिउँ परोस्, हामी यहाँ नै दृढ भएर बस्नेछौँ। र म एउटा कुरा अझै भन्छु, कसैलाई पनि च्यालेन्ज गर्नु, तर छोरी चेली र एउटा आमालाई चाहिँ कसैले पनि कहिले पनि च्यालेन्ज नगर्नु। अनि जो चाहिँ सत्यले हमेसा लडिरहेको छ नि, सत्यको जित हमेसा नै हुन्छ। र आज हामीले कुनै पनि झन्डालाई नसमातेर भारतको झन्डालाई अघि राखेर महात्मा गान्धीजीको फोटोलाई सजाएर यसरी हामीले हाम्रो अनसन सुरु गऱ्यौँ। र एक्जामलाई मध्यनजर राखेर हामीले माइक चलाएनौँ, यहाँबाट भाषण गरिएन, यो साङ्केतिक हो। हामीले यहाँबाट बसेर हाम्रो मिडिया मार्फत बोलेर अनि हाम्रो इस्युजहरू बताएर चाहिँ हामी यस प्रकारले बसिरहेको छौँ। नमस्कार, जय श्रमिक, जय गोर्खा। हामी अहिले चौरस्ताको यो पेभेलियनमा बसेर 24 घन्टाको अनसन गरिरहेको अवस्था, जसमा चाहिँ हामी अहिले 6 बजिसक्यो होइन, लगभग 6 बजिसक्यो। अनि यहाँ हाम्रो दिदीबहिनीहरू सबैजना हुनुहुन्छ। अनि चौरस्ताको अवस्था चाहिँ पुरा हावाहरू चलिरहेको छ। यसरी हामीले आगो ताप्दै आफ्नो जुन चाहिँ कर्तव्य पथ छ त्यसमा अगाडि बढिरहेका छौँ। र बङ्गाल सरकारले जुन चाहिँ हामीहरूमाथि गरेको कूटनीति, 5% जमिन, 5 डेसिमल जमिन ल्यान्डलेस लेबर्सको लागि, अनि जुन चाहिँ 30% जमिन चाहिँ टी टुरिज्म अलाइड सर्भिसेसलाई दिनुभएको छ, त्यसको विरुद्धमा त्यसलाई वापस फिर्ता लिने माग गर्दै आज हामी यहाँनिर सबैजना बसिरहेका छौँ। र यस्तो प्रकारले चलिरहेको छ हाम्रो अनसन। यसरी हाम्रो भाइ, उहाँ भाइ हाम्रो मर्माबाट, यहाँ भाइ हाम्रो पानीघट्टाबाट। चौरास्ता चाहिँ एकदमै जाडो छ, हावा चलिरहेको छ। र आज यहाँनिर हामी बसिरहेको छौँ अहिले। यहाँ हाम्रो दिदीबहिनीहरू अलग अलग कमानबाट, यहाँ पुटुङको दिदीहरू, यहाँ मर्माको झाँसीकी रानी पनि छ हामीसँग। यहाँ हाम्रो दिदी, हाम्रो आदरणीय वर्किङ प्रेसिडेन्ट मुन्ना सुब्बा, यहाँनिर सबैजना यहाँनिर यसरी बसेर आफ्नो कर्तव्य पथमा यसरी हामीले दाउराहरू जुगाड गऱ्यौँ। कसैले हामीलाई यस्तो प्रकारले हाम्रो कोभिड भाइले हामीलाई कोइला म्यानेज गरिदिनु भयो र अङ्गेठी, कोइला र अङ्गेठी यसरी म्यानेज गरिदिनु भयो। अनि यहाँबाट चाहिँ पुरा हावा आउँदो रहेछ, तर केही पनि छैन।
अहिले हामी 24 घन्टाको लागि मात्र गरिरहेको छौँ र आउनेवाला समयमा परिस्थिति स्थिति हेर्दाखेरि धेरै अरू समय पनि लाग्न सक्छ। अघि हामीले र अहिले यति डरलाग्दो चिसो छ चौरास्तामा। र अब हामी आज हाम्रो समय चाहिँ त्यो अनसनको अलिक छिटो, तर हाम्रो साथीहरू डुवर्सको साथीहरू आइपुग्दा, अन्य अन्य जग्गाको साथीहरू आइपुग्दा, किनभने आज पुलिसले बहुतै ज्यादा नाका चेकिङहरू गरिरहेको थियो। नाका चेकिङ गरेर हेरेसमेन्ट गरिरहेको थियो। डुवर्सकोबाट आउनेहरूलाई त झन् एक एकजनालाई निकाल्दै प्रशासनले, किनभने उनीहरूले चाहँदैन थियो कि हामी यहाँ बसेर अनसन गरोस्, हामी सरकारको खिलाफ बोलोस्। यहाँनिरको हामीलाई सबैलाई परिस्थिति थाहा नै छ। र आज म पनि आज बिहान 4 बजी चाहिँ दार्जिलिङ आइपुगेको हो। 4 बजे चाहिँ दार्जिलिङ यहाँ बिहान स्टार्ट गरेर यहाँ बिहान आइपुगेको हो। अनि यस्तो प्रकारले आज ढिलो हुँदाखेरि हामी त बिहान बिहानै आयौँ, तर डुवर्सहरूबाट आउनेहरू ढिलो हुँदाखेरि चाहिँ हाम्रो अनसन लगभग 1 बजी चाहिँ सुरु गरियो। र 1 बजीदेखिको यता चाहिँ हाम्रो अनसनमा सबैजनाले केही खानुभएको छैन र यसरी बसिरहनु भएको छ हाम्रो दिदीबहिनीहरू। र हामीलाई केही हुन्छ कि हाम्रो परिस्थिति बदलाव हुन्छ कि परिस्थितिमा फरक पर्छ कि भनेर आज हामी यहाँनिर बसेका छौँ। हाम्रो भाइहरू टिस्टा भ्यालीबाट पनि आएर बस्नु भएको छ, मिरिकबाट पनि आएर यहाँ बस्नु भएको छ र अन्य अन्य जग्गाबाट आउनेहरू पनि यहाँनिर बस्नुभएको थियो। तर अहिले बेलुकाको समयमा जाँदाखेरि चाहिँ हुँदाखेरि उहाँहरू जानुभयो र फाइनली हामी यहाँनिर 20-25 जना चाहिँ आज बेलुका ओभरनाइट अनसन बसेर भोलि बिहान 12 बजी चाहिँ हाम्रो सकिन्छ। त्यस पश्चातमा हामी यो जुन चाहिँ नोटिफिकेसन छ सर, त्यो ग्याजेट छ, त्यसलाई हामीले जलाइदिन्छौँ हाम्रो अनसन तोडेको बादमा। अनि हामी कतिपय प्रणहरू लिएर अनि फ्युचरको कोर्स अफ एक्सन कसरी गर्ने त्यसतर्फ लाग्नेछौँ। र सबै जग्गातिरबाट हामीलाई हेरिरहनु हुने, सबै जग्गातिरबाट हामीलाई हेरिरहनु हुने, श्रमिकहरूलाई माया गर्नुहुने, आफ्नो भूभागलाई माया गर्ने, आफ्नो भूभागलाई माया गर्ने सबैजनाले चाहिँ यसलाई हामीलाई सपोर्ट गरिदिनुहोस्। अनि आउनेवाला समयमा भू आन्दोलनहरू हुन्छ, भूमिको लागि भू आन्दोलनै हामीले गर्नुपर्ने रहेछ। र त्यसको आज सुरुवात चाहिँ यहाँ चौरास्ता, दार्जिलिङको चौरास्ता यहाँनिर होइन, यहाँबाट हाम्रो भएको छ। चौरास्ताको बेलुकाको स्थिति, अब मान्छेहरू बिस्तारै बिस्तारै गरेर आफ्नो घरतर्फ लागिसकेका छन् र हामी चाहिँ यहीँ नै रातभरि बसेर, चाहे हावा आओस् पानी आओस्, पसिना परोस् हिउँ परोस्, हामी यहाँ नै दृढ भएर बस्नेछौँ। र म एउटा कुरा अझै भन्छु, कसैलाई पनि च्यालेन्ज गर्नु, तर छोरी चेली र एउटा आमालाई चाहिँ कसैले पनि कहिले पनि च्यालेन्ज नगर्नु। अनि जो चाहिँ सत्यले हमेसा लडिरहेको छ नि, सत्यको जित हमेसा नै हुन्छ। र आज हामीले कुनै पनि झन्डालाई नसमातेर भारतको झन्डालाई अघि राखेर महात्मा गान्धीजीको फोटोलाई सजाएर यसरी हामीले हाम्रो अनसन सुरु गऱ्यौँ। र एक्जामलाई मध्यनजर राखेर हामीले माइक चलाएनौँ, यहाँबाट भाषण गरिएन, यो साङ्केतिक हो। हामीले यहाँबाट बसेर हाम्रो मिडिया मार्फत बोलेर अनि हाम्रो इस्युजहरू बताएर चाहिँ हामी यस प्रकारले बसिरहेको छौँ। नमस्कार, जय श्रमिक, जय गोर्खा। हामी अहिले चौरस्ताको यो पेभेलियनमा बसेर 24 घन्टाको अनसन गरिरहेको अवस्था, जसमा चाहिँ हामी अहिले 6 बजिसक्यो, लगभग 6 बजिसक्यो। अनि यहाँ हाम्रो दिदीबहिनीहरू सबैजना हुनुहुन्छ। अनि चौरास्ताको अवस्था चाहिँ पुरा हावाहरू चलिरहेको छ। यसरी हामीले आगो ताप्दै आफ्नो जुन चाहिँ कर्तव्य पथ छ त्यसमा अगाडि बढिरहेका छौँ। र बङ्गाल सरकारले जुन चाहिँ हामीहरूमाथि गरेको कुटनीति 5% जमिन, 5 डेसिमल जमिन ल्यान्डलेस लेबर्सको लागि, अनि जुन चाहिँ 30% जमिन चाहिँ टी टुरिज्म अलाइड सर्भिसेसलाई दिनुभएको छ, त्यसको विरुद्धमा त्यसलाई वापस फिर्ता लिने माग गर्दै आज हामी यहाँनिर सबैजना बसिरहेका छौँ। र यस्तो प्रकारले चलिरहेको छ हाम्रो अनसन। यसरी हाम्रो भाइ, उहाँ भाइ हाम्रो मर्माबाट, यहाँ भाइ हाम्रो पानीघट्टाबाट। चौरास्ता चाहिँ एकदमै जाडो छ, हावा चलिरहेको छ। र आज यहाँनिर हामी बसिरहेको छौँ अहिले। यहाँ हाम्रो दिदीबहिनीहरू अलग अलग कमानबाट, यहाँ पुटुङको दिदीहरू, यहाँ मर्माको झाँसीकी रानी पनि छ हामीसँग। यहाँ हाम्रो दिदी, हाम्रो आदरणीय वर्किङ प्रेसिडेन्ट मुन्ना सुब्बा, यहाँनिर सबैजना यहाँनिर यसरी बसेर आफ्नो कर्तव्य पथमा यसरी हामीले दाउराहरू जुगाड गऱ्यौँ। कसैले हामीलाई यस्तो प्रकारले हाम्रो कोभिड भाइले हामीलाई कोइला म्यानेज गरिदिनु भयो र अङ्गेठी, कोइला र अङ्गेठी यसरी म्यानेज गरिदिनु भयो। अनि यहाँबाट चाहिँ पुरा हावा आउँदो रहेछ, तर केही पनि छैन। अहिले हामी 24 घन्टाको लागि मात्र गरिरहेको छौँ र आउनेवाला समयमा परिस्थिति स्थिति हेर्दाखेरि धेरै अरू समय पनि लाग्न सक्छ। अघि हामीले र अहिले यति डरलाग्दो चिसो छ चौरास्तामा। र अब हामी आज हाम्रो समय चाहिँ त्यो अनसनको अलिक छिटो, तर हाम्रो साथीहरू डुवर्सको साथीहरू आइपुग्दा, अन्य अन्य जग्गाको साथीहरू आइपुग्दा, किनभने आज पुलिसले बहुतै ज्यादा नाका चेकिङहरू गरिरहेको थियो। नाका चेकिङ गरेर हेरेसमेन्ट गरिरहेको थियो। डुवर्सकोबाट आउनेहरूलाई त झन् एक एकजनालाई निकाल्दै प्रशासनले, किनभने उनीहरूले चाहँदैन थियो कि हामी यहाँ बसेर अनसन गरोस्, हामी सरकारको खिलाफ बोलोस्। यहाँनिरको हामीलाई सबैलाई परिस्थिति थाहा नै छ। र आज म पनि आज बिहान 4 बजी चाहिँ दार्जिलिङ आइपुगेको हो। 4 बजे चाहिँ दार्जिलिङ यहाँ बिहान स्टार्ट गरेर यहाँ बिहान आइपुगेको हो। अनि यस्तो प्रकारले आज ढिलो हुँदाखेरि हामी त बिहान बिहानै आयौँ, तर डुवर्सहरूबाट आउनेहरू ढिलो हुँदाखेरि चाहिँ हाम्रो अनसन लगभग 1 बजी चाहिँ सुरु गरियो। र 1 बजीदेखिको यता चाहिँ हाम्रो अनसनमा सबैजनाले केही खानुभएको छैन र यसरी बसिरहनु भएको छ हाम्रो दिदीबहिनीहरू। र हामीलाई केही हुन्छ कि, हाम्रो परिस्थिति बदलाउ हुन्छ कि, परिस्थितिमा फरक पर्छ कि भनेर आज हामी यहाँनिर बसेका छौँ। हाम्रो भाइहरू टिस्टा भ्यालीबाट पनि आएर बस्नु भएको छ, मिरिकबाट पनि आएर यहाँ बस्नु भएको छ र अन्य अन्य जग्गाबाट आउनेहरू पनि यहाँनिर बस्नुभएको थियो। तर अहिले बेलुकाको समयमा जाँदाखेरि चाहिँ हुँदाखेरि उहाँहरू जानुभयो र फाइनली हामी यहाँनिर 20-25 जना चाहिँ आज बेलुका ओभरनाइट अनसन बसेर भोलि बिहान 12 बजी चाहिँ हाम्रो सकिन्छ। त्यस पश्चातमा हामी यो जुन चाहिँ नोटिफिकेसन छ सर, त्यो ग्याजेट छ, त्यसलाई हामीले जलाइदिन्छौँ हाम्रो अनसन तोडेको बादमा। अनि हामी कतिपय प्रणहरू लिएर अनि फ्युचरको कोर्स अफ एक्सन कसरी गर्ने त्यसतर्फ लाग्नेछौँ। र सबै जग्गातिरबाट हामीलाई हेरिरहनु हुने, सबै जग्गातिरबाट हामीलाई हेरिरहनु हुने, श्रमिकहरूलाई माया गर्नुहुने, आफ्नो भूभागलाई माया गर्ने, सबैजनाले चाहिँ यसलाई हामीलाई सपोर्ट गरिदिनुहोस्। अनि आउनेवाला समयमा भू आन्दोलनहरू हुन्छ, भूमिको लागि भू आन्दोलनै हामीले गर्नुपर्ने रहेछ। र त्यसको आज सुरुवात चाहिँ यहाँ चौरस्ता, दार्जिलिङको चौरस्ता यहाँनिर होइन, यहाँबाट हाम्रो भएको छ। चौरस्ताको बेलुकाको स्थिति, अब मान्छेहरू बिस्तारै बिस्तारै गरेर आफ्नो घरतर्फ लागिसकेका छन् र हामी चाहिँ यहीँ नै रातभरि बसेर, चाहे हावा आओस्, पानी आओस्, पसिना परोस्, हिउँ परोस्, हामी यहाँ नै दृढ भएर बस्नेछौँ। र म एउटा कुरा अझै भन्छु, कसैलाई पनि च्यालेन्ज गर्नु, तर छोरी चेली र एउटा आमालाई चाहिँ कसैले पनि कहिले पनि च्यालेन्ज नगर्नु। अनि जो चाहिँ सत्यले हमेसा लडिरहेको छ नि, सत्यको जित हमेसा नै हुन्छ। र आज हामीले कुनै पनि झन्डालाई नसमातेर भारतको झन्डालाई अघि राखेर महात्मा गान्धीजीको फोटोलाई सजाएर यसरी हामीले हाम्रो अनसन सुरु गऱ्यौँ। र एक्जामलाई मध्यनजर राखेर हामीले माइक चलाएनौँ, यहाँबाट भाषण गरिएन, यो साङ्केतिक हो। हामीले यहाँबाट बसेर हाम्रो मिडिया मार्फत बोलेर अनि हाम्रो इस्युजहरू बताएर चाहिँ हामी यस प्रकारले बसिरहेका छौँ। नमस्कार, जय श्रमिक, जय गोर्खा। हामी अहिले चौरस्ताको यो पेभिलियनमा बसेर 24 घन्टाको अनसन गरिरहेको अवस्था, जसमा चाहिँ हामी अहिले 6 बजिसक्यो होइन, लगभग 6 बजिसक्यो। अनि यहाँ हाम्रो दिदीबहिनीहरू सबैजना हुनुहुन्छ। अनि चौरस्ताको अवस्था चाहिँ पुरा हावाहरू चलिरहेको छ। यसरी हामीले आगो ताप्दै आफ्नो जुन चाहिँ कर्तव्य पथ छ त्यसमा अगाडि बढिरहेका छौँ। र बङ्गाल सरकारले जुन चाहिँ हामीहरूमाथि गरेको कूटनीति, 5% जमिन, 5 डेसिमल जमिन ल्यान्डलेस लेबर्सको लागि, अनि जुन चाहिँ 30% जमिन चाहिँ टी टुरिज्म अलाइड सर्भिसेसलाई दिनुभएको छ, त्यसको विरुद्धमा त्यसलाई वापस फिर्ता लिने माग गर्दै आज हामी यहाँनिर सबैजना बसिरहेका छौँ। र यस्तो प्रकारले चलिरहेको छ हाम्रो अनसन। यसरी हाम्रो भाइ, उहाँ भाइ हाम्रो मर्माबाट, यहाँ भाइ हाम्रो पानीघट्टाबाट। चौरस्ता चाहिँ एकदमै जाडो छ, हावा चलिरहेको छ। र आज यहाँनिर हामी बसिरहेको छौँ अहिले। यहाँ हाम्रो दिदीबहिनीहरू अलग अलग कमानबाट, यहाँ पुटुङको दिदीहरू, यहाँ मर्माको झाँसीकी रानी पनि छ हामीसँग। यहाँ हाम्रो दिदी, हाम्रो आदरणीय वर्किङ प्रेसिडेन्ट मुन्ना सुब्बा, यहाँनिर सबैजना यहाँनिर यसरी बसेर आफ्नो कर्तव्य पथमा यसरी हामीले दाउराहरू जुगाड गऱ्यौँ। कसैले हामीलाई यस्तो प्रकारले हाम्रो कोभिड भाइले हामीलाई कोइला म्यानेज गरिदिनु भयो र अङ्गेठी, कोइला र अङ्गेठी यसरी म्यानेज गरिदिनु भयो। अनि यहाँबाट चाहिँ पुरा हावा आउँदो रहेछ, तर केही पनि छैन।
अहिले हामी 24 घन्टाको लागि मात्र गरिरहेको छौँ र आउनेवाला समयमा परिस्थिति स्थिति हेर्दाखेरि धेरै अरू समय पनि लाग्न सक्छ। अघि हामीले र अहिले यति डरलाग्दो चिसो छ चौरास्तामा। र अब हामी आज हाम्रो समय चाहिँ त्यो अनसनको अलिक छिटो, तर हाम्रो साथीहरू डुवर्सको साथीहरू आइपुग्दा, अन्य अन्य जग्गाको साथीहरू आइपुग्दा, किनभने आज पुलिसले बहुतै ज्यादा नाका चेकिङहरू गरिरहेको थियो। नाका चेकिङ गरेर हेरेसमेन्ट गरिरहेको थियो। डुवर्सकोबाट आउनेहरूलाई त झन् एक एकजनालाई निकाल्दै प्रशासनले, किनभने उनीहरूले चाहँदैन थियो कि हामी यहाँ बसेर अनसन गरोस्, हामी सरकारको खिलाफ बोलोस्। यहाँनिरको हामीलाई सबैलाई परिस्थिति थाहा नै छ। र आज म पनि आज बिहान 4 बजी चाहिँ दार्जिलिङ आइपुगेको हो। 4 बजे चाहिँ दार्जिलिङ यहाँ बिहान स्टार्ट गरेर यहाँ बिहान आइपुगेको हो। अनि यस्तो प्रकारले आज ढिलो हुँदाखेरि हामी त बिहान बिहानै आयौँ, तर डुवर्सहरूबाट आउनेहरू ढिलो हुँदाखेरि चाहिँ हाम्रो अनसन लगभग 1 बजी चाहिँ सुरु गरियो। र 1 बजीदेखिको यता चाहिँ हाम्रो अनसनमा सबैजनाले केही खानुभएको छैन र यसरी बसिरहनु भएको छ हाम्रो दिदीबहिनीहरू। र हामीलाई केही हुन्छ कि हाम्रो परिस्थिति बदलाव हुन्छ कि परिस्थितिमा फरक पर्छ कि भनेर आज हामी यहाँनिर बसेका छौँ। हाम्रो भाइहरू टिस्टा भ्यालीबाट पनि आएर बस्नु भएको छ, मिरिकबाट पनि आएर यहाँ बस्नु भएको छ र अन्य अन्य जग्गाबाट आउनेहरू पनि यहाँनिर बस्नुभएको थियो। तर अहिले बेलुकाको समयमा जाँदाखेरि चाहिँ हुँदाखेरि उहाँहरू जानुभयो र फाइनली हामी यहाँनिर 20-25 जना चाहिँ आज बेलुका ओभरनाइट अनसन बसेर भोलि बिहान 12 बजी चाहिँ हाम्रो सकिन्छ। त्यस पश्चातमा हामी यो जुन चाहिँ नोटिफिकेसन छ सर, त्यो ग्याजेट छ, त्यसलाई हामीले जलाइदिन्छौँ हाम्रो अनसन तोडेको बादमा। अनि हामी कतिपय प्रणहरू लिएर अनि फ्युचरको कोर्स अफ एक्सन कसरी गर्ने त्यसतर्फ लाग्नेछौँ। र सबै जग्गातिरबाट हामीलाई हेरिरहनु हुने, सबै जग्गातिरबाट हामीलाई हेरिरहनु हुने, श्रमिकहरूलाई माया गर्नुहुने, आफ्नो भूभागलाई माया गर्ने, आफ्नो भूभागलाई माया गर्ने सबैजनाले चाहिँ यसलाई हामीलाई सपोर्ट गरिदिनुहोस्। अनि आउनेवाला समयमा भू आन्दोलनहरू हुन्छ, भूमिको लागि भू आन्दोलनै हामीले गर्नुपर्ने रहेछ। र त्यसको आज सुरुवात चाहिँ यहाँ चौरास्ता, दार्जिलिङको चौरास्ता यहाँनिर होइन, यहाँबाट हाम्रो भएको छ। चौरास्ताको बेलुकाको स्थिति, अब मान्छेहरू बिस्तारै बिस्तारै गरेर आफ्नो घरतर्फ लागिसकेका छन् र हामी चाहिँ यहीँ नै रातभरि बसेर, चाहे हावा आओस्, पानी आओस्, पसिना परोस्, हिउँ परोस्, हामी यहाँ नै दृढ भएर बस्नेछौँ। र म एउटा कुरा अझै भन्छु, कसैलाई पनि च्यालेन्ज गर्नु, तर छोरी चेली र एउटा आमालाई चाहिँ कसैले पनि कहिले पनि च्यालेन्ज नगर्नु। अनि जो चाहिँ सत्यले हमेसा लडिरहेको छ नि, सत्यको जित हमेसा नै हुन्छ। र आज हामीले कुनै पनि झन्डालाई नसमातेर भारतको झन्डालाई अघि राखेर महात्मा गान्धीजीको फोटोलाई सजाएर यसरी हामीले हाम्रो अनसन सुरु गऱ्यौँ। र एक्जामलाई मध्यनजर राखेर हामीले माइक चलाएनौँ, यहाँबाट भाषण गरिएन, यो साङ्केतिक हो। हामीले यहाँबाट बसेर हाम्रो मिडिया मार्फत बोलेर अनि हाम्रो इस्युजहरू बताएर चाहिँ हामी यस प्रकारले बसिरहेको छौँ। नमस्कार, जय श्रमिक, जय गोर्खा। हामी अहिले चौरस्ताको यो पेभेलियनमा बसेर 24 घन्टाको अनसन गरिरहेको अवस्था, जसमा चाहिँ हामी अहिले 6 बजिसक्यो, लगभग 6 बजिसक्यो। अनि यहाँ हाम्रो दिदीबहिनीहरू सबैजना हुनुहुन्छ। अनि चौरास्ताको अवस्था चाहिँ पुरा हावाहरू चलिरहेको छ। यसरी हामीले आगो ताप्दै आफ्नो जुन चाहिँ कर्तव्य पथ छ त्यसमा अगाडि बढिरहेका छौँ। र बङ्गाल सरकारले जुन चाहिँ हामीहरूमाथि गरेको कुटनीति, 5% जमिन, 5 डेसिमल जमिन ल्यान्डलेस लेबर्सको लागि, अनि जुन चाहिँ 30% जमिन चाहिँ टी टुरिज्म अलाइड सर्भिसेसलाई दिनुभएको छ, त्यसको विरुद्धमा त्यसलाई वापस फिर्ता लिने माग गर्दै आज हामी यहाँनिर सबैजना बसिरहेका छौँ। र यस्तो प्रकारले चलिरहेको छ हाम्रो अनसन। यसरी हाम्रो भाइ, उहाँ भाइ हाम्रो मर्माबाट, यहाँ भाइ हाम्रो पानीघट्टाबाट। चौरास्ता चाहिँ एकदमै जाडो छ, हावा चलिरहेको छ। र आज यहाँनिर हामी बसिरहेको छौँ अहिले। यहाँ हाम्रो दिदीबहिनीहरू अलग अलग कमानबाट, यहाँ पुटुङको दिदीहरू, यहाँ मर्माको झाँसीकी रानी पनि छ हामीसँग। यहाँ हाम्रो दिदी, हाम्रो आदरणीय वर्किङ प्रेसिडेन्ट मुन्ना सुब्बा, यहाँनिर सबैजना यहाँनिर यसरी बसेर आफ्नो कर्तव्य पथमा यसरी हामीले दाउराहरू जुगाड गऱ्यौँ। कसैले हामीलाई यस्तो प्रकारले हाम्रो कोभिड भाइले हामीलाई कोइला म्यानेज गरिदिनु भयो र अङ्गेठी, कोइला र अङ्गेठी यसरी म्यानेज गरिदिनु भयो। अनि यहाँबाट चाहिँ पुरा हावा आउँदो रहेछ, तर केही पनि छैन। अहिले हामी 24 घन्टाको लागि मात्र गरिरहेको छौँ र आउनेवाला समयमा परिस्थिति स्थिति हेर्दाखेरि धेरै अरू समय पनि लाग्न सक्छ। अघि हामीले र अहिले यति डरलाग्दो चिसो छ चौरास्तामा। र अब हामी आज हाम्रो समय चाहिँ त्यो अनसनको अलिक छिटो, तर हाम्रो साथीहरू डुवर्सको साथीहरू आइपुग्दा, अन्य अन्य जग्गाको साथीहरू आइपुग्दा, किनभने आज पुलिसले बहुतै ज्यादा नाका चेकिङहरू गरिरहेको थियो। नाका चेकिङ गरेर हेरेसमेन्ट गरिरहेको थियो। डुवर्सकोबाट आउनेहरूलाई त झन् एक एकजनालाई निकाल्दै प्रशासनले, किनभने उनीहरूले चाहँदैन थियो कि हामी यहाँ बसेर अनसन गरोस्, हामी सरकारको खिलाफ बोलोस्। यहाँनिरको हामीलाई सबैलाई परिस्थिति थाहा नै छ। र आज म पनि आज बिहान 4 बजी चाहिँ दार्जिलिङ आइपुगेको हो। 4 बजे चाहिँ दार्जिलिङ यहाँ बिहान स्टार्ट गरेर यहाँ बिहान आइपुगेको हो। अनि यस्तो प्रकारले आज ढिलो हुँदाखेरि हामी त बिहान बिहानै आयौँ, तर डुवर्सहरूबाट आउनेहरू ढिलो हुँदाखेरि चाहिँ हाम्रो अनसन लगभग 1 बजी चाहिँ सुरु गरियो। र 1 बजीदेखिको यता चाहिँ हाम्रो अनसनमा सबैजनाले केही खानुभएको छैन र यसरी बसिरहनु भएको छ हाम्रो दिदीबहिनीहरू। र हामीलाई केही हुन्छ कि, हाम्रो परिस्थिति बदलाउ हुन्छ कि, परिस्थितिमा फरक पर्छ कि भनेर आज हामी यहाँनिर बसेका छौँ। हाम्रो भाइहरू टिस्टा भ्यालीबाट पनि आएर बस्नु भएको छ, मिरिकबाट पनि आएर यहाँ बस्नु भएको छ र अन्य अन्य जग्गाबाट आउनेहरू पनि यहाँनिर बस्नुभएको थियो। तर अहिले बेलुकाको समयमा जाँदाखेरि चाहिँ हुँदाखेरि उहाँहरू जानुभयो र फाइनली हामी यहाँनिर 20-25 जना चाहिँ आज बेलुका ओभरनाइट अनसन बसेर भोलि बिहान 12 बजी चाहिँ हाम्रो सकिन्छ। त्यस पश्चातमा हामी यो जुन चाहिँ नोटिफिकेसन छ सर, त्यो ग्याजेट छ, त्यसलाई हामीले जलाइदिन्छौँ हाम्रो अनसन तोडेको बादमा। अनि हामी कतिपय प्रणहरू लिएर अनि फ्युचरको कोर्स अफ एक्सन कसरी गर्ने त्यसतर्फ लाग्नेछौँ। र सबै जग्गातिरबाट हामीलाई हेरिरहनु हुने, सबै जग्गातिरबाट हामीलाई हेरिरहनु हुने, श्रमिकहरूलाई माया गर्नुहुने, आफ्नो भूभागलाई माया गर्ने, सबैजनाले चाहिँ यसलाई हामीलाई सपोर्ट गरिदिनुहोस्। अनि आउनेवाला समयमा भू आन्दोलनहरू हुन्छ, भूमिको लागि भू आन्दोलनै हामीले गर्नुपर्ने रहेछ। र त्यसको आज सुरुवात चाहिँ यहाँ चौरस्ता, दार्जिलिङको चौरस्ता यहाँनिर होइन, यहाँबाट हाम्रो भएको छ। चौरस्ताको बेलुकाको स्थिति, अब मान्छेहरू बिस्तारै बिस्तारै गरेर आफ्नो घरतर्फ लागिसकेका छन् र हामी चाहिँ यहीँ नै रातभरि बसेर चाहे हावा आओस्, पानी आओस्, पसिना परोस्, हिउँ परोस्, हामी यहाँ नै दृढ भएर बस्नेछौँ। र म एउटा कुरा अझै भन्छु, कसैलाई पनि च्यालेन्ज गर्नु, तर छोरी चेली र एउटा आमालाई चाहिँ कसैले पनि कहिले पनि च्यालेन्ज नगर्नु। अनि जो चाहिँ सत्यले हमेसा लडिरहेको छ नि, सत्यको जित हमेसा नै हुन्छ। र आज हामीले कुनै पनि झन्डालाई नसमातेर भारतको झन्डालाई अघि राखेर महात्मा गान्धीजीको फोटोलाई सजाएर यसरी हामीले हाम्रो अनसन सुरु गऱ्यौँ। र एक्जामलाई मध्यनजर राखेर हामीले माइक चलाएनौँ, यहाँबाट भाषण गरिएन, यो साङ्केतिक हो। हामीले यहाँबाट बसेर हाम्रो मिडिया मार्फत बोलेर अनि हाम्रो इस्युजहरू बताएर चाहिँ हामी यस प्रकारले बसिरहेको छौँ। नमस्कार, जय श्रमिक, जय गोर्खा। हामी अहिले चौरस्ताको यो पेभेलियनमा बसेर 24 घन्टाको अनसन गरिरहेको अवस्था, जसमा चाहिँ हामी अहिले 6 बजिसक्यो होइन, लगभग 6 बजिसक्यो। अनि यहाँ हाम्रो दिदीबहिनीहरू सबैजना हुनुहुन्छ। अनि चौरस्ताको अवस्था चाहिँ पुरा हावाहरू चलिरहेको छ। यसरी हामीले आगो ताप्दै आफ्नो जुन चाहिँ कर्तव्य पथ छ त्यसमा अगाडि बढिरहेका छौँ। र बङ्गाल सरकारले जुन चाहिँ हामीहरूमाथि गरेको कूटनीति, 5% जमिन, 5 डेसिमल जमिन ल्यान्डलेस लेबर्सको लागि, अनि जुन चाहिँ 30% जमिन चाहिँ टी टुरिज्म अलाइड सर्भिसेसलाई दिनुभएको छ, त्यसको विरुद्धमा त्यसलाई वापस फिर्ता लिने माग गर्दै आज हामी यहाँनिर सबैजना बसिरहेका छौँ। र यस्तो प्रकारले चलिरहेको छ हाम्रो अनसन। यसरी हाम्रो भाइ, उहाँ भाइ हाम्रो मर्माबाट, यहाँ भाइ हाम्रो पानीघट्टाबाट। चौरस्ता चाहिँ एकदमै जाडो छ, हावा चलिरहेको छ। र आज यहाँनिर हामी बसिरहेको छौँ अहिले। यहाँ हाम्रो दिदीबहिनीहरू अलग अलग कमानबाट, यहाँ पुटुङको दिदीहरू, यहाँ मर्माको झाँसीकी रानी पनि छ हामीसँग। यहाँ हाम्रो दिदी, हाम्रो आदरणीय वर्किङ प्रेसिडेन्ट मुन्ना सुब्बा, यहाँनिर सबैजना यहाँनिर यसरी बसेर आफ्नो कर्तव्य पथमा यसरी हामीले दाउराहरू जुगाड गऱ्यौँ। कसैले हामीलाई यस्तो प्रकारले हाम्रो कोभिड भाइले हामीलाई कोइला म्यानेज गरिदिनु भयो र अङ्गेठी, कोइला र अङ्गेठी यसरी म्यानेज गरिदिनु भयो। अनि यहाँबाट चाहिँ पुरा हावा आउँदो रहेछ, तर केही पनि छैन।
अहिले हामी 24 घन्टाको लागि मात्र गरिरहेको छौँ र आउनेवाला समयमा परिस्थिति स्थिति हेर्दाखेरि धेरै अरू समय पनि लाग्न सक्छ। अघि हामीले र अहिले यति डरलाग्दो चिसो छ चौरास्तामा। र अब हामी आज हाम्रो समय चाहिँ त्यो अनसनको अलिक छिटो, तर हाम्रो साथीहरू डुवर्सको साथीहरू आइपुग्दा, अन्य अन्य जग्गाको साथीहरू आइपुग्दा, किनभने आज पुलिसले बहुतै ज्यादा नाका चेकिङहरू गरिरहेको थियो। नाका चेकिङ गरेर हेरेसमेन्ट गरिरहेको थियो। डुवर्सकोबाट आउनेहरूलाई त झन् एक एकजनालाई निकाल्दै प्रशासनले, किनभने उनीहरूले चाहँदैन थियो कि हामी यहाँ बसेर अनसन गरोस्, हामी सरकारको खिलाफ बोलोस्। यहाँनिरको हामीलाई सबैलाई परिस्थिति थाहा नै छ। र आज म पनि आज बिहान 4 बजी चाहिँ दार्जिलिङ आइपुगेको हो। 4 बजे चाहिँ दार्जिलिङ यहाँ बिहान स्टार्ट गरेर यहाँ बिहान आइपुगेको हो। अनि यस्तो प्रकारले आज ढिलो हुँदाखेरि हामी त बिहान बिहानै आयौँ, तर डुवर्सहरूबाट आउनेहरू ढिलो हुँदाखेरि चाहिँ हाम्रो अनसन लगभग 1 बजी चाहिँ सुरु गरियो। र 1 बजीदेखिको यता चाहिँ हाम्रो अनसनमा सबैजनाले केही खानुभएको छैन र यसरी बसिरहनु भएको छ हाम्रो दिदीबहिनीहरू। र हामीलाई केही हुन्छ कि, हाम्रो परिस्थिति बदलाउ हुन्छ कि, परिस्थितिमा फरक पर्छ कि भनेर आज हामी यहाँनिर बसेका छौँ। हाम्रो भाइहरू टिस्टा भ्यालीबाट पनि आएर बस्नु भएको छ, मिरिकबाट पनि आएर यहाँ बस्नु भएको छ र अन्य अन्य जग्गाबाट आउनेहरू पनि यहाँनिर बस्नुभएको थियो। तर अहिले बेलुकाको समयमा जाँदाखेरि चाहिँ हुँदाखेरि उहाँहरू जानुभयो र फाइनली हामी यहाँनिर 20-25 जना चाहिँ आज बेलुका ओभरनाइट अनसन बसेर भोलि बिहान 12 बजी चाहिँ हाम्रो सकिन्छ। त्यस पश्चातमा हामी यो जुन चाहिँ नोटिफिकेसन छ सर, त्यो ग्याजेट छ, त्यसलाई हामीले जलाइदिन्छौँ हाम्रो अनसन तोडेको बादमा। अनि हामी कतिपय प्रणहरू लिएर अनि फ्युचरको कोर्स अफ एक्सन कसरी गर्ने त्यसतर्फ लाग्नेछौँ। र सबै जग्गातिरबाट हामीलाई हेरिरहनु हुने, सबै जग्गातिरबाट हामीलाई हेरिरहनु हुने, श्रमिकहरूलाई माया गर्नुहुने, आफ्नो भूभागलाई माया गर्ने, आफ्नो भूभागलाई माया गर्ने सबैजनाले चाहिँ यसलाई हामीलाई सपोर्ट गरिदिनुहोस्। अनि आउनेवाला समयमा भू आन्दोलनहरू हुन्छ, भूमिको लागि भू आन्दोलनै हामीले गर्नुपर्ने रहेछ। र त्यसको आज सुरुवात चाहिँ यहाँ चौरास्ता, दार्जिलिङको चौरास्ता यहाँनिर होइन, यहाँबाट हाम्रो भएको छ। चौरास्ताको बेलुकाको स्थिति, अब मान्छेहरू बिस्तारै बिस्तारै गरेर आफ्नो घरतर्फ लागिसकेका छन् र हामी चाहिँ यहीँ नै रातभरि बसेर, चाहे हावा आओस्, पानी आओस्, पसिना परोस्, हिउँ परोस्, हामी यहाँ नै दृढ भएर बस्नेछौँ। र म एउटा कुरा अझै भन्छु, कसैलाई पनि च्यालेन्ज गर्नु, तर छोरी चेली र एउटा आमालाई चाहिँ कसैले पनि कहिले पनि च्यालेन्ज नगर्नु। अनि जो चाहिँ सत्यले हमेसा लडिरहेको छ नि, सत्यको जित हमेसा नै हुन्छ। र आज हामीले कुनै पनि झन्डालाई नसमातेर भारतको झन्डालाई अघि राखेर महात्मा गान्धीजीको फोटोलाई सजाएर यसरी हामीले हाम्रो अनसन सुरु गऱ्यौँ। र एक्जामलाई मध्यनजर राखेर हामीले माइक चलाएनौँ, यहाँबाट भाषण गरिएन, यो साङ्केतिक हो। हामीले यहाँबाट बसेर हाम्रो मिडिया मार्फत बोलेर अनि हाम्रो इस्युजहरू बताएर चाहिँ हामी यस प्रकारले बसिरहेको छौँ। नमस्कार, जय श्रमिक, जय गोर्खा। हामी अहिले चौरस्ताको यो पेभिलियनमा बसेर 24 घन्टाको अनसन गरिरहेको अवस्था, जसमा चाहिँ हामी अहिले 6 बजिसक्यो, होइन, लगभग 6 बजिसक्यो। अनि यहाँ हाम्रो दिदीबहिनीहरू सबैजना हुनुहुन्छ। अनि चौरास्ताको अवस्था चाहिँ पुरा हावाहरू चलिरहेको छ। यसरी हामीले आगो ताप्दै आफ्नो जुन चाहिँ कर्तव्य पथ छ त्यसमा अगाडि बढिरहेका छौँ। र बङ्गाल सरकारले जुन चाहिँ हामीहरूमाथि गरेको कूटनीति, 5% जमिन, 5 डेसिमल जमिन ल्यान्डलेस लेबर्सको लागि, अनि जुन चाहिँ 30% जमिन चाहिँ टी टुरिज्म अलाइड सर्भिसेसलाई दिनुभएको छ, त्यसको विरुद्धमा त्यसलाई वापस फिर्ता लिने माग गर्दै आज हामी यहाँनिर सबैजना बसिरहेका छौँ। र यस्तो प्रकारले चलिरहेको छ हाम्रो अनसन। यसरी हाम्रो भाइ, उहाँ भाइ हाम्रो मर्माबाट, यहाँ भाइ हाम्रो पानीघट्टाबाट। चौरास्ता चाहिँ एकदमै जाडो छ, हावा चलिरहेको छ। र आज यहाँनिर हामी बसिरहेको छौँ अहिले। यहाँ हाम्रो दिदीबहिनीहरू अलग अलग कमानबाट, यहाँ पुटुङको दिदीहरू, यहाँ मर्माको झाँसीकी रानी पनि छ हामीसँग। यहाँ हाम्रो दिदी, हाम्रो आदरणीय वर्किङ प्रेसिडेन्ट मुन्ना सुब्बा, यहाँनिर सबैजना यहाँनिर यसरी बसेर आफ्नो कर्तव्य पथमा यसरी हामीले दाउराहरू जुगाड गऱ्यौँ। कसैले हामीलाई यस्तो प्रकारले हाम्रो कोभिड भाइले हामीलाई कोइला म्यानेज गरिदिनु भयो र अङ्गेठी, कोइला र अङ्गेठी यसरी म्यानेज गरिदिनु भयो। अनि यहाँबाट चाहिँ पुरा हावा आउँदो रहेछ, तर केही पनि छैन। अहिले हामी 24 घन्टाको लागि मात्र गरिरहेको छौँ र आउनेवाला समयमा परिस्थिति स्थिति हेर्दाखेरि धेरै अरू समय पनि लाग्न सक्छ। अघि हामीले र अहिले यति डरलाग्दो चिसो छ चौरास्तामा। र अब हामी आज हाम्रो समय चाहिँ त्यो अनसनको अलिक छिटो, तर हाम्रो साथीहरू डुवर्सको साथीहरू आइपुग्दा, अन्य अन्य जग्गाको साथीहरू आइपुग्दा, किनभने आज पुलिसले बहुतै ज्यादा नाका चेकिङहरू गरिरहेको थियो। नाका चेकिङ गरेर हेरेसमेन्ट गरिरहेको थियो। डुवर्सकोबाट आउनेहरूलाई त झन् एक एकजनालाई निकाल्दै प्रशासनले, किनभने उनीहरूले चाहँदैन थियो कि हामी यहाँ बसेर अनसन गरोस्, हामी सरकारको खिलाफ बोलोस्। यहाँनिरको हामीलाई सबैलाई परिस्थिति थाहा नै छ। र आज म पनि आज बिहान 4 बजी चाहिँ दार्जिलिङ आइपुगेको हो। 4 बजे चाहिँ दार्जिलिङ यहाँ बिहान स्टार्ट गरेर यहाँ बिहान आइपुगेको हो। अनि यस्तो प्रकारले आज ढिलो हुँदाखेरि हामी त बिहान बिहानै आयौँ, तर डुवर्सहरूबाट आउनेहरू ढिलो हुँदाखेरि चाहिँ हाम्रो अनसन लगभग 1 बजी चाहिँ सुरु गरियो। र 1 बजीदेखिको यता चाहिँ हाम्रो अनसनमा सबैजनाले केही खानुभएको छैन र यसरी बसिरहनु भएको छ हाम्रो दिदीबहिनीहरू। र हामीलाई केही हुन्छ कि, हाम्रो परिस्थिति बदलाव हुन्छ कि, परिस्थितिमा फरक पर्छ कि भनेर आज हामी यहाँनिर बसेका छौँ। हाम्रो भाइहरू टिस्टा भ्यालीबाट पनि आएर बस्नु भएको छ, मिरिकबाट पनि आएर यहाँ बस्नु भएको छ र अन्य अन्य जग्गाबाट आउनेहरू पनि यहाँनिर बस्नुभएको थियो। तर अहिले बेलुकाको समयमा जाँदाखेरि चाहिँ हुँदाखेरि उहाँहरू जानुभयो र फाइनली हामी यहाँनिर 20-25 जना चाहिँ आज बेलुका ओभरनाइट अनसन बसेर भोलि बिहान 12 बजी चाहिँ हाम्रो सकिन्छ। त्यस पश्चातमा हामी यो जुन चाहिँ नोटिफिकेसन छ सर, त्यो ग्याजेट छ, त्यसलाई हामीले जलाइदिन्छौँ हाम्रो अनसन तोडेको बादमा। अनि हामी कतिपय प्रणहरू लिएर अनि फ्युचरको कोर्स अफ एक्सन कसरी गर्ने यसतर्फ लाग्नेछौँ। र सबै जग्गातिरबाट हामीलाई हेरिरहनु हुने, सबै जग्गातिरबाट हामीलाई हेरिरहनु हुने, श्रमिकहरूलाई माया गर्नुहुने, आफ्नो भूभागलाई माया गर्ने, सबैजनाले चाहिँ यसलाई हामीलाई सपोर्ट गरिदिनुहोस्। अनि आउनेवाला समयमा भू आन्दोलनहरू हुन्छ, भूमिको लागि भू आन्दोलनै हामीले गर्नुपर्ने रहेछ। र त्यसको आज सुरुवात चाहिँ यहाँ चौरास्ता, दार्जिलिङको चौरास्ता यहाँनिर होइन, यहाँबाट हाम्रो भएको छ। चौरास्ताको बेलुकाको स्थिति, अब मान्छेहरू बिस्तारै बिस्तारै गरेर आफ्नो घरतर्फ लागिसकेका छन् र हामी चाहिँ यहीँ नै रातभरि बसेर चाहे हावा आओस्, पानी आओस्, पसिना परोस्, हिउँ परोस्, हामी यहाँ नै दृढ भएर बस्नेछौँ। र म एउटा कुरा अझै भन्छु, कसैलाई पनि च्यालेन्ज गर्नु, तर छोरी चेली र एउटा आमालाई चाहिँ कसैले पनि कहिले पनि च्यालेन्ज नगर्नु। अनि जो चाहिँ सत्यले हमेसा लडिरहेको छ नि, सत्यको जित हमेसा नै हुन्छ। र आज हामीले कुनै पनि झन्डालाई नसमातेर भारतको झन्डालाई अघि राखेर महात्मा गान्धीजीको फोटोलाई सजाएर यसरी हामीले हाम्रो अनसन सुरु गऱ्यौँ। र एक्जामलाई मध्यनजर राखेर हामीले माइक चलाएनौँ, यहाँबाट भाषण गरिएन, यो साङ्केतिक हो। हामीले यहाँबाट बसेर हाम्रो मिडिया मार्फत बोलेर अनि हाम्रो इस्युजहरू बताएर चाहिँ हामी यस प्रकारले बसिरहेको छौँ।